घरमा को हुनुहुन्छ होला? जय नेपाल हजुर।
नमस्कार। ओहो नेताजी, आज 5 वर्षपछि मुख देखाउन आउनुभयो त, के कति कामले पाल्नुभयो?
अब के काम हुनु हजुर, यही त हो नि, चुनाव आयो भोट माग्न आएको नि।
ए एकछिन है त,
हस्,
ल बस्नुहोस्।
धन्यवाद हजुर। ल हजुर, कुरा बुझिहाल्नुभयो, कुरा त्यही हो, यसपालिको चुनावमा भोट हाम्रो पार्टीलाई दिनु पर्यो हजुर।
अघिल्लो साल नि भोट त तपाईँलाई नै दिएको त हो नि, खै के गर्नुभयो त?
के गरिएन भन्नुहोस् न, त्यत्रो एमसीसी पास गरेर नेपाललाई अमेरिका बनाइयो। नेपाली जनताहरूलाई काम गर्दा दुःख हुन्छ, तिनीहरूले बसी बसी खाउन् भनेर देशमा भएका सबै कल कारखानाहरू पनि बेचियो। अहिले नेपाली जनतालाई समस्या के छ भन्नुहोस् त? समस्या छ भने त्यही एउटा भाषाको समस्या छ, त्यो पनि नेपाली जनतालाई राम्रोसँग अङ्ग्रेजी बोल्न नआउने भएर त्यो पनि हामी सिकाउँछौँ।
अब जित्यो भने चाहिँ के गर्नुहुन्छ त?
अब जित्यो भने हजुर सबैभन्दा पहिला हामी चीनमा जान्छौँ, त्यहाँ गएर 70 अर्ब माग्छौँ र नेपाललाई चीन बनाइदिन्छौँ। त्यसपछि हामी भारतमा जान्छौँ, त्यहाँ गएर 80 अर्ब माग्छौँ र हामी नेपाललाई भारत बनाइदिन्छौँ हजुर। त्यसपछि जुन जुन देशले जे जे जति जति दिन्छ सबै मागेर ल्याउँछौँ। अनि त्यसपछि नेपालको 60 वर्ष काटेको सबैजनालाई महिनाको 30-30 हजार रुपियाँ बसी बसी दिन्छौँ। त्यसपछि जो जसले मोबाइल चलाउँछन् नि, 18 वर्ष काटेका ती सबैले एउटा एउटा मोबाइल फ्री, सामसुङ चलाउनलाई सामसुङ, आइफोन चलाउनलाई आइफोन, खोजी खोजी। त्यसपछि जो जसले बाइक चलाउँछन्, बाइक चलाउने ती सबैलाई वर्षको 100 लिटर पेट्रोल फ्रीमा दिन्छौँ हजुर। त्यसकारण यसपालिको भोट हाम्रो पार्टीलाई दिनु पर्यो हजुर।
ए एकछिन है त,
हस्
त्यो टोपी थाप्नुहोस् त, टोपी थाप्नुहोस् त, थाप्नुहोस् न, थाप्नुहोस्।
हजुर। किन र हजुर? ए ल, यो के हो हजुर?
भिखारीलाई भिख, देशमा उत्पादन बढाउनु छैन, अरूसँग भिख मागेर बाँच्छु भन्न लाज लाग्दैन तपाईँलाई? तपाईँलाई भोट दिएर नेपाली आमालाई धरधरी रुवाउनु भन्दा त मेरो यो औँलै काटेर फाल्दिन्छु। तपाईँको यो भिखारी अनुहार यहाँ नदेखाउनुहोस्, गइहाल्नुहोस् यहाँबाट।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर।
फेरि पनि भोट माग्न आइयो त हजुर?
ए 3 वर्ष पहिला पनि यसरी नै भोट माग्न आउनु भएको थियो त, पाइपमा ग्यास र पानी जहाज ल्याउँछु भन्नुभयो होइन?
हजुर हजुर, ल्याएको छु, तपाईँ ढुक्क हुनुहोस् न, मैले ल्याएको छु।
खोइ
ल यो पाइप समात्नुहोस् त। ग्यास आयो त?
आयो, तर यो ग्यास बल्ने हो र?
ए हजुर, मैले ग्यास पो ल्याउँछु भनेको थिएँ त, बल्ने ग्यास त भनेको होइन नि।
अनि पानी जहाज?
पानी जहाज पनि छ, तपाईँ ढुक्क हुनुहोस् त। जानुहोस् त, एउटा थालमा पानी लिएर आउनुहोस्।
ल लिनुहोस् पानी।
के गरेको हजुर?
जनतालाई झुक्काएर फेरि पनि भोट माग्न आउन लाज लाग्दैन तपाईँलाई? मेरो यो जुत्ता तपाईँको गालामा पर्नुभन्दा पहिला यहाँबाट गइहाल्नुहोस्। भाइ, यसपालि चुनावमा भोट कसलाई हाल्ने होला है?
हजुर, यसपालिको चुनावमा अब एमाले 1500 रुपियाँ र खसीको मासु, काङ्ग्रेसले 1000 रुपियाँ र खसीको मासु, माओवादीले 500 र कुखुरा मासु।
होइन, यो 1500 हजार के भनेर?
अघिल्लो चुनावको रेट भनेको। अब हेरौँ यसपालिको रेट।
हेर हेर यसको बुद्धि। देशको पढे लेखेको युवाको हालत यस्तो छ, जाबो खसीको मासु र पैसामा बिक्छ, अनि के को नेतालाई दोष?
हेत्तेरिका, म कहाँ पैसा र खसीको मासुमा बिके भने? मैले त तिनीहरूले दिएको पैसा र खसीको मासु लिने कुरा पो गरिरहेको छु, के मैले तिनीहरूलाई भोट दिने कुरा गरेको छु र? तिनीहरूले जति पैसा दिन्छ लिने हो, जति मासु र भात खुवाउँछन् मजाले खाने हो, तर भोट चाहिँ तिनीहरूलाई दिने होइन। कहाँनिर लेखेको छ र तिनीहरूले पैसा दिँदैमा, तिनीहरूको पैसा लिँदैमा हामीले तिनीहरूलाई भोट हाल्नुपर्छ भनेर? जसरी तिनीहरूले हामी जनताहरूलाई धोका दिएका छन् नि, झुटो बोलेर हामी जनताहरूलाई झुक्काएर बेकुफ बनाएर हामीलाई ठगेर लुटिरहेका छन् नि, हो त्यसरी नै तिनीहरूले दिएको पैसा हामीले लिने, तिनीहरूले दिएको खानेकुराहरू हामीले मजाले खाने, तर भोट तिनीहरूलाई नदिने। किनकि त्यो पैसा तिनीहरूको होइन नि त, हाम्रै पैसा लुटेका हुन् तिनीहरूले, लुटेर बाँडेका हुन्, भ्रष्टाचार गरेका हुन्। त्यसकारण हाम्रो पैसा हामीले लिँदा के गलत हुन्छ र? त्यसकारण साथीहरू, तपाईँहरू पनि सबैजनाले यस्तै गर्नुहोस्, जुन जुन पार्टीले तपाईँहरूलाई पैसा दिन्छ मजाले लिनुहोस्, सकेसम्म धेरै लिनुहोस्, र जसले मासु भात खुवाउँछ मजाले डकार्ने गरी खानुहोस्, तर भोट चाहिँ त्यो पार्टीलाई कुनै पनि हालतमा नहाल्नुहोस्। किनभने जसले पैसा र मासुमा तपाईँहरूलाई किन्न खोज्छ नि अथवा हामीलाई किन्न खोज्छ नि, त्यो मान्छेको नियत राम्रो छैन। त्यसले त्यसरी नै हाम्रो देश बेच्न पनि सक्छ र आफ्नो स्वार्थको लागि किन्न पनि सक्छ। त्यसकारण भोट चाहिँ योग्य व्यक्तिलाई हालौँ, तर पैसा र मासु भने जसले धेरै दिन्छ, जति लिन सकिन्छ लिएर खाउँ है त।
हो साथीहरू, यसपालिको चुनावमा सबैले आफ्नो आफ्नो विवेक प्रयोग गरौँ, हाम्रालाई होइन राम्रालाई चुनौँ।